अब सबै अधिकारीहरू, सबै शासकहरू परमेश्वरको भय भएकै व्यक्ति हुनुहुन्छ भन्ने प्रकारको हुँदैन। बेग्ला बेग्लै व्यक्तित्वमा बेग्ला बेग्लै प्रकारको अवस्थाहरू होला। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ बाइबलले राज्य सम्बन्धि के भन्छ भन्ने विषयमा वचन लिएर आएको छु। र रोमीको पुस्तक 13 अध्यायको 1 र 2 पदमा यसो भनेको छ, हरेक व्यक्ति शासन गर्ने शासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्ति भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्ति भएकाहरूको विरोध गर्दछ। जस जसले विरोध गर्दछन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्, तिनीहरू दण्डित हुनेछन् भनिकन यस खण्डमा बताइएको छ। र रोमीको पुस्तक 13 अध्यायको 1 पदमा यो स्पष्ट गरिएको छ, हरेक व्यक्ति चाहिँ शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस् भनेर चाहिँ बताइएको छ। हामीलाई बाइबलले कारणबाट हिँड्ने होइन तर विश्वासबाट हिँड्नुपर्छ भनेर चाहिँ बताएको छ। र हामीले कारण लगाएर कति समय त्यो व्यक्तिलाई के इज्जत गर्ने र त्यो व्यक्तिको के अधीनतामा बस्ने र भन्ने हामीलाई धेरै प्रकारको यस्तो कारणहरू आउँदछ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, हामी कारणले जिन्दगी जिउने होइन तर विश्वासद्वारा हिँड्ने हुनपर्छ भनेको छ। भने रोमीकै पुस्तकमा धर्मीहरू चाहिँ विश्वासद्वारा हिँड्छ भनेर भनियो र अब्राहम विश्वासद्वारा हिँड्नुभयो र उहाँ धार्मिकतामा गनिनुभयो भनेर चाहिँ बताइएको छ। र हामी जिन्दगी जिउँदाखेरि कति मानिस जो पदमा हुनुहुन्छ उहाँहरूलाई इज्जत गर्नु मनपर्छ, कति मानिस जो पदमा हुनुहुन्छ उहाँहरूलाई इज्जत गर्नु मन पर्दैन, कारण कतिवटा स्वभावको कारणले गर्दा पनि हो। तर त्यसो नभएर जुनसुकै व्यक्ति त्यहाँ हुनुभएको किन नहुनु भएको होस्, उहाँहरूलाई त्यो पदमा रहनु चाहिँ परमेश्वरबाटकै नियुक्ति हो भनेर चाहिँ हामी लिन पर्दछ। चाहे त्यो व्यक्ति त्यो पदमा जस्तो सुकै अवस्था गरेर पुगेको व्यक्ति किन नभएको होस्, तर त्यो पदमा पुगिसकेपछि चाहिँ यहाँ पवित्र बाइबलले यो हामीलाई बताएको छ, परमेश्वरबाट नै नियुक्ति भएको व्यक्ति हुनुहुँदछ भनेर चाहिँ बाइबलले यो बताउँदछ। र प्रभु येशूले भन्नुभयो, एक पैसामा पाइने दुईटा भँगेरा पनि पिताको इच्छा बिना धरतीमा खस्दैन भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभयो। भने एउटा व्यक्ति कुनै पनि पदमा पुग्नु भएको छ भने अब पदमा पुगिसक्नु भएपछि चाहिँ हामीले मान्नै पर्छ, उहाँको अधीनतालाई हामीले स्वीकार गर्नै पर्छ, उहाँको विरोध गर्नु हुँदैन। उहाँमा त्यो प्रकारको असल स्वभावहरू छैन, असल प्रकारले परमेश्वरको भएको तरिकाले त्यो पदलाई लिएर गइराख्नु भएको छैन भने विरोध होइन तर प्रार्थना गरिदिनुपर्छ भनेर बाइबलले त्यो बताएको छ। तर एउटा व्यक्ति जुन पदमा पुगिसक्नु भएपछि चाहिँ अब त्यो व्यक्तिलाई हामीले मान इज्जत गर्नै पर्छ, त्यो व्यक्तिको अधीनतामा हामी रहनै पर्छ। र त्यो व्यक्तिको अधीनतालाई हामीले स्वीकार गरिएको खण्डमा देशमा अमन चैन शान्तिमा रहन सक्छौँ भनिकन बाइबलले नै बताएको हो। रोमीको पुस्तक 13 अध्यायको 1 पदको दोस्रो खण्डमा परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन भनिकन यो स्पष्ट बाइबलले गरेको छ। हामीले दिमाग लगाउनु पर्ने कामै छैन, हामी विश्वासबाट हिँड्नु पर्दछ। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्ति भएका हुन् 2 पद, यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्ति भएको मानिसको विरोध गर्दछ भनेर चाहिँ यहाँ भनिएको छ भने, र परमेश्वरको कामको विरुद्धमा गर्नेले दण्ड पाउँदछ भनिकन त्यो मुनि त्यहाँ भनिएको छ। र त्यो व्यक्तिको विरोध गर्नु, परमेश्वरबाट नियुक्ति भएको त्यो पदमा पुगेको व्यक्तिको विरोध गर्नु चाहिँ परमेश्वरको नै विरोध गर्नु हो भनेर चाहिँ बाइबलले यो बताएको छ भने, पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 13 र 14 पदमा पनि यसो भनिएको छ। यो खण्डलाई म पढिदिँदछु। प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च शासकको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन् भनिकन यस खण्डमा बताइएको छ। र एउटा व्यक्ति देशको शासक किन नहुनु भएको होस्, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीज्यूहरू लगायत विभिन्न क्षेत्रमा रहनुभएका शासकहरू, उहाँहरू परमेश्वरद्वारा नै खटाइएका व्यक्तिहरू हुन् र उहाँहरूले हाम्रो शरीरको सुरक्षा गर्नुहुन्छ भनिकन बाइबलले यो बताएको छ। र उहाँहरूलाई परमेश्वरले नै त्यो ठाउँमा पुर्याउनु भएको हो। त्यो भएको कारणले गर्दाखेरि हामीले उहाँहरूको शासनलाई, उहाँहरूको अधिकारलाई हामीले स्वीकार्न पर्छ, उहाँहरूलाई हामीले मान इज्जत गर्नुपर्छ, उहाँहरूको अधीनता हामीले रुचाएर हामी बसेको खण्डमा त्यो ठाउँमा शान्ति आउनेछ र शान्ति अमन चैन त्यहाँ हुनेछ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र उहाँहरूको लागि अब सबै अधिकारीहरू, सबै शासकहरू परमेश्वरको भय भएकै व्यक्ति हुनुहुन्छ भन्ने प्रकारको हुँदैन। बेग्ला बेग्लै व्यक्तित्वमा बेग्ला बेग्लै प्रकारको अवस्थाहरू होला, तर हामीले यो कुरा चाहिँ बिर्सनु हुँदैन, उहाँहरूलाई त्यो ठाउँमा चाहिँ प्रभुले नै पुर्याउनु भएको हो। प्रभुले नै त्यो ठाउँमा उहाँहरूलाई पुर्याउनु भएको कारणले गर्दाखेरि हामीले जब उहाँको विरोध गर्छौँ, यो व्यक्ति त्यो पोस्टमा नहुनुपर्ने भनेर चाहिँ हामी विरोध गर्दछौँ, त्यो अवस्थामा हामी परमेश्वरकै विरोध गरेका मानिसहरू ठहर्छौँ भनिकन बाइबलले बताएको छ। र विरोध गर्नुको सट्टा हामीले त त्यो व्यक्तिको लागि राम्रो शासन गर्न सक्नु भएको होस् भनेर त्यो व्यक्तिलाई हामीले आदर गर्नुपर्छ, त्यो व्यक्तिलाई हामीले प्रेम गर्नुपर्छ, त्यो व्यक्तिलाई हामीले इज्जत गर्नुपर्छ र त्यो व्यक्तिको लागि हामीले प्रार्थना गर्नुपर्छ भनिकन बाइबलले हामीलाई यो सिकाएको छ। र उहाँले राज्यमा यानि उहाँको अधिकारमा रहेका कुराहरूमा निस्वार्थ न्याय दिन सक्नुभएको होस्, उहाँलाई परमेश्वरले स्वर्गको झ्याल ढोका खोल्न भइकन ज्ञान र बुद्धिले भराउन सक्नुभएको होस्, उहाँ पनि शान्तिमा रहनु भइकन अरूहरूलाई पनि उहाँले शान्ति ल्याउन सक्नुभएको होस् भनिकन हाम्रो प्रार्थना त्यो हुनुपर्दछ। र उहाँले पाउनुभएको जो अधिकार छ, परमेश्वरको भयमा रहेर सत्य रूपमा उहाँले सञ्चालन यानि चलाउन सक्नुभएको होस् भनिकन हाम्रो प्रार्थना त्यो हुन पर्दछ भने उहाँले चाहिँ मानिसहरूलाई करमा पारेर होइन, मानिसहरूलाई त्यो खुसियालीमा उहाँले शासन गर्न सक्नुभएको होस्। त्यसलाई पवित्र बाइबलमा यूहन्नाको पुस्तक 10 अध्यायको 4 पदमा भेडाहरूलाई अगाडिबाट खेद्ने भन्ने चाहिँ त्यो सिद्धान्त प्रभु येशूले दिनुभएको छ। भेडाहरूलाई अगाडिबाट खेदाउने भन्ने सिद्धान्त चाहिँ मानिसहरूलाई करमा पारेर शासन नगरेर मानिसहरूलाई चाहिँ ओहो यो उहाँले शासन गरिदिनु भए पनि हुन्थ्यो, कस्तो राम्रो शासक हामीले पायौँ भनेर चाहिँ मानिसहरूलाई त्यो प्रसन्नतामा, त्यो खुसियालीमा शासन गर्ने व्यक्ति हुन सक्नु भएको होस् भनिकन तपाईँ हाम्रो प्रार्थना हामीमाथि जो परमेश्वरले शासकहरू राखिदिनु भएको छ ती शासकहरूको होस् भनिकन हाम्रो प्रार्थना हुन पर्दछ। त्यस्तै गरेर उहाँले धार्मिकतामा शासन गर्नुभएको होस्। धार्मिकतामा शासन भन्नाले चाहिँ यो प्रेममा गरिएको शासन हो। यो मार्नको लागि यानि मानिसलाई अबर पार्नको लागि अधिकार प्रयोग गरिँदैन, तर मानिसलाई बचाउनको लागि आफूलाई दिएको अधिकार प्रयोग गरिन्छ। र आफूलाई दिएको अधिकार बचाउनको लागि जब प्रयोग गरिन्छ, यसको अर्थ चाहिँ यो चाहिँ धार्मिकतामा शासन गरेको ठहरिन्दछ।
त्यसले गर्दाखेरि त्यो प्रकारको हामीमाथि जो परमेश्वरले राज्यको शासक जो नियुक्ति गर्नुभएको छ, यो समय प्रभु तपाईँको ज्ञान बुद्धि उहाँमा त्यो भएको होस्, जनता र शासकको बीचमा त्यो प्रेम स्थापना भएको होस्, दोष लगाउने, गनगन गर्ने, विरोध गर्ने कुराहरू नभएर जनताहरूले शासकलाई प्रेम गर्ने र शासकहरूको अधीनतालाई मन पराउने, साथै उता शासकहरूमा पनि प्रभु तपाईँले स्वर्गको झ्याल ढोका खोल्न भइकन जनताहरूप्रतिको प्रेम, जनताहरूप्रतिको भलाइ, जनताहरूलाई चाहिँ त्यो अगाडिबाट भेडालाई प्रसन्न बनाएर खेद्दाखेरि पछाडि भेडा आफैले पछ्याए जस्तो नै एकदमै प्रसन्नतामा अधिकार चलाउनु भइकन जनताहरूलाई अगुवाई गर्ने त्यो प्रकारको शासक बनाउनुहोस् भनिकन हाम्रो प्रार्थना त्यो रहनु पर्दछ भने पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि हामी जब कुनै पनि कुराहरू गर्दछौँ, परमेश्वरले विभिन्न ठाउँहरूमा हामीलाई शासन गर्नुको लागि शासकहरू नियुक्ति गर्नुभएको छ। उदाहरणको लागि हामी बाटोमा निक्लिन बित्तिकै ट्राफिक प्रहरीहरू हुनुहुन्छ। ट्राफिक प्रहरीहरूको हातमा बाटोको अधिकार छ। उहाँहरूले गर्नुभएको शासन, उहाँहरूले गर्नुभएको कानुन अनुसार हामीले चल्न मन पराउनै पर्छ। हाम्रो पापी स्वभाव अनुसार त हामीलाई व्यवस्था मान्नु मन पर्दैन, हामीले राज्यको कानुन मान्न हामीलाई मन पर्दैन, तर पवित्र बाइबलले हामीलाई राज्यको कानुन पनि मान्न पर्छ। राज्यको कानुन मान्नको लागि जो पदाधिकारीहरू नियुक्ति गर्नुभएको छ उहाँहरू परमेश्वरबाट नै नियुक्ति हुनुभएको छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, बाइबलले राज्यको विषयमा के भन्छ त, सम्बन्धी कानुनको विषयमा के भन्छ भन्ने कुराहरूमा चाहिँ हामी इसाईहरूले राज्यको कानुनलाई मान्न पर्छ। र जब माथि स्वर्ग राज्यको कानुन मिचेर जब राज्यको कानुनले काम गरेको हुन्छ, त्यो अवस्थामा राज्यभन्दा माथि परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरको कानुनलाई पहिलो स्थान दिन्छौँ। त्यसपछि राज्यको कानुन जहाँ परमेश्वरले नियुक्ति गर्नुभएको शासकहरूको हामी कानुन मान्छौँ। तर पवित्र बाइबलमा हामीलाई यो स्पष्ट गरिएको छ, परमेश्वरको कानुन पछि चाहिँ हामीले राज्यको कानुन मान्नै पर्छ। र जुन जुन पदहरूमा जो व्यक्तित्वहरू परमेश्वरले राख्नु भएको छ, हाम्रै प्राणको सुरक्षाको लागि, हाम्रो शरीरको सुरक्षाको लागि उहाँले नियुक्ति गर्नुभएको छ। र उहाँको अधीनतालाई मन पराएको खण्डमा हामी धरतीमा पनि शान्ति र अमन चैनमा रहन्छौँ भनिकन बाइबलले बताएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।